Hello everyone, good morning, सबैजनालाई नै नमस्कार। सेवा साथीहरू, म चाहिँ बिहान बिहानै उठेर हेर्नु न यहाँ किचन बढार्दैछु। मेरो बिहान चाहिँ काम किचनमा हुन्छ, तपाईँहरूलाई पनि थाहा छँदैछ। म चाहिँ जहिले खाना बनाउनुभन्दा अगाडि किचन सरसफाइ गरेर अनि बाहिर चटसट बढारेर अनि मात्रै खाना पकाउँछु कि साथीहरू। हेर्नु न, अब त कस्तो उराठ लाग्दो दिन आयो नि त, पातहरू कहाँ कहाँबाट आउँछ आउँछ क्या, हावाहुरीले ल्याउँछ। अनि म चाहिँ बढार्दैछु। अब चाहिँ कि मैले बढार कुढार काम त सकेँ, अब पानी खानुपर्ने हुन्छ साथीभाइहरू, अनि मात्रै अरू काम। मैले दाल पनि भिजाइसकेको छु। अब पहिला पानी खानु पर्यो अनि अरू काम गर्नु पर्यो, होइन त? के कसो हो? तातो पानी। आज त साथीहरू हाम्रो नेपालको इलेक्सनको दिन होइन। ओ यस्तो नेताहरूको कस्तो मुटु ढुकढुक भइरहेको होला, हामीलाई सम्झिँदा त यस्तो हुन्छ होइन। जे होस् नेपाली जनताले बुझ्नुभएको होला अहिलेसम्मको राजनीति होइन। अहिले यो सत्ता पल्टिनु पर्यो योचोटि चाहिँ भन्ने कुरा हो। अब जेनजीले जसरी गरेको थियो, अब अहिले त हाम्रो हातमा छ, जनताको हातमा अहिलेसम्म त होइन। अब कोर्स चिन्नुहुन्छ होला, जो जो सत्तामा पुगे पनि राम्रो व्यक्ति पुगोस्, नेपाली काङ्ग्रेसकै किन नहोस्, एमालेकै किन नहोस् होइन, जुनै पार्टीको पनि किन नहोस्, राम्रो व्यक्ति चाहिँ चुनिएर जानु पर्यो। अब न्युजमा विभिन्न ठाउँमा पैसाको चलखेल भयो, पैसा बाँड्दैछ, पैसाले भोट किन्दैछ भन्दै भनेको सुनिन्छ नि। जुन पार्टीले चाहिँ त्यो भोट माग्दैछ, जुन मान्छेले त्यो किन्दैछ नि त्यो पैसाले भोट, त्यो पैसा चाहिँ पछि राज्यबाट उनीहरूले त्योभन्दा डबल लिन्छ क्या। त्यही भएर भोटमा जति पनि भोट माग्दाखेरि जति पनि खर्च गरेको हुन्छ मान्छेले इनफ होइन, त्यस्तो मान्छेलाई चाहिँ झन् त्यो खर्च गर्ने मान्छेलाई चाहिँ पटक्कै भोट नदिनु है साथीहरू। किनभने त्यसले त पछि अहिले जति पनि लगानी लगाएको छ पछि त्यो सरकारबाट लिने हो त्यो ठाउँमा पुगिसकेपछि, अनि भ्रष्टाचार त्यत्तिकै गर्छ, हो कि होइन भन्नु त? आफूले लगानी लगाएको पैसा त त्यसले पछि ल्याउँछ नि त। त्यत्तिकै जित्नुकै लागि मात्रै त त्यसले त्यत्रो पैसा बाँडेको हुँदैन, त्यत्रो भोट किनेको हुँदैन, केही स्वार्थ त छ नि त। जब भोट पैसामा किन्छ नि त्यो मान्छेलाई चाहिँ खाइदिनुहोस् दिँदा, मलाई चाहिँ के लाग्छ भने लिनुहोस् खाइदिनुहोस्, दिएको पैसा त हो नि होइन। तर भोट चाहिँ सही मान्छेलाई हाल्नुपर्छ है भन्ने मेरो चाहिँ धारणा। अब सुरु भइसक्यो होला मतदान पनि। सबै नेपाली दाजुभाइलाई राम्रो व्यक्तिलाई चुनेर भोट दिनुहोस् होइन। आफ्नो देश अब हामीलाई त भएन, हाम्रो बाउआमाले कति दुःख गर्नुभयो, हामीले दुःख गऱ्यौँ, हामीले राम्रो मान्छे चुनेर माथि लग्यौँ भने चाहिँ हाम्रो छोरा नातिलाई चाहिँ राम्रो हुन्छ क्या। त्यति चाहिँ विचार गरेर तपाईँहरूले भोट दिनु पर्यो। साथीभाइहरू, मैले चाहिँ पानी पनि खाइसकेँ कि, अनि यहाँ भात र आलु भुट्नु पऱ्यो क्या, भोक लाग्यो। खाजा मेरो दाल पाकिसक्यो, अब खाना पनि भिजाइसकेँ हो, भात भुटेर खानु पऱ्यो। भोक भोक लागेको जस्तो भयो, हिजो बेलुकी भात खाइएन नि त। ट्राइपडलाई के भएको छ हौ साथीहरू, त्यो उँधै झर्दैन क्या, के भयो के भयो, नचलाएको निकै भएको थियो। फेरि बुढालाई फकाउने बेला भयो, अर्को किनिदिनु भनेको भाँची गयो।
भात हिजो बेलुकी भात नखाएको त कस्तो भोक लाग्यो क्या। अचार खाऊ न।
अघि
खाएको।
यता आऊ।
के गर्छु त्यो? हाँ? अहिले
माया आइज, आइज।
अब खुइकिनु के गर्नु त? कस्तो नगर न त। कति त दङ्गा पिसाएको बाफ्रे। प्याउली भएको छ क्या यो धेर। म चाहिँ तरकारी पकाउन सुरु गरेँ साथीभाइहरू। हेर्नु न, चुल्हा चाहिँ हिजो मैले खाना पकाइदिएर बेलुकी मैले खाइनँ, टाउको दुख्यो क्या। अनि त्यस्तो मलाई अचेल म जबरजस्ती मात्रै खाँदैछु क्या, मलाई खानै खानु मन लाग्दैन आजकल, के भएको के भएको। अनि छोडिदिइराखेँ, भरे को को आयो सब कसैले पनि हेर्नु न सफा गरेन रहेछ। अनि म त यस्तो यस्तो घरिघरि त यस्तो फोहोर देख्दा चाहिँ मलाई रिस उठ्छ क्या। अनि अब पकाएर मात्रै सफा गर्नु पऱ्यो भनेर म अलिक छोडिदिन्छु। अब पकाउँदाखेरि उति नै फोहोर हुन्छ नि त। बेलुका चाहिँ मलाई चाहिँ सनक्क किचनहरू चाहिँ सनक सिनिक पारेर सुत्नु मजा लाग्छ क्या। हिजो म भात पकाएर मुनिबाट गएर आइनँ नि त माथिबाट। यस्तो छन् केटाकेटीहरू, मेरो गाली राम्रो खान्छन् घरिघरि। ग्रेभी बनाउनु पर्यो भनेको त झोल हालेर मरेछ। साले, यो दाल के हो यो? म त के गर, नबुझ्दा त नगर्नु नि बरु। ए बाबा, ग्रेभी त्यस्तो हुन्छ त? मैले टमाटर लगाएर ग्रेभी भनेको, झोल भनेको हो। हेर्नु न, म त्यो कुकरमा क्या हो दाल? म त साथीहरू, अनि के गर्नु म? उहाँ तरकारी पकाएको, पेट दुखेर टोइलेट गएर आएको कि ग्रेभी बनाउने भनेको त उसले त यस्तो पो हाल्दैछ, सबै मिचेछ एकचोटि अनि हाल्दैछ हो। हेर्नु न, यहाँ दाल पकाएँ पकाएँ त म त के गर्नु, तिमीहरू नै के के गर्छौ नै छोरी। यो चाहिँ खाना खाएर मुनिबाट झरिसक्यो। म चाहिँ बिहानको भोटीमाम खाएर नै अघाएँ क्या। अनि हेर्नु न, के गर्छ गर्छ, मलाई एकछिन बस्न दिँदैन। घडी खोइ छोरी, घडी? देमाले बाँधिदिएको घडी खोइ? देमाले बाँधिदिएको घडी खोइ तिम्रो हातको? यो क्या हो? यो क्या हो यो? यी घडी हो। यहाँ सुतौँ, छिटो आऊ छिटो। आचु, चु, चु, चु। आचु, चु, चु। आचु, चु, चु, चु।
सबै धन्दा छोडेको थियो होला, होइन?
भातै भात थियो। चुला पनि पुछेन रहेछ को। हो? के? युट्युब मार्नु? ए।
खै त यहाँ के भयो? यहाँ छ त यी हिलो।
अब चाहिँ पानीपुरी खानुको लागि र म चाहिँ प्याज काट्दैछु। आलु पाकेछ छाया?
मैले चाहिँ बल्ल बल्ल प्याज काटिसकेर साथीहरू, त्यति म चाहिँ सकिनँ। अनि आँखा साह्रो पोल्छ क्या मेरो चाहिँ। अनि म आलु चाहिँ मिच्दैछु। मलाई अल्छी अल्छी पनि लागिरहेको थियो आज, कस्तो बोरिङ जिउ भइरहेको थियो क्या, सुतिदिएको क्या आज म चाहिँ। त्यही भएर अब दिउँसो खासै सुत्दिनँ त जति नै, आज चाहिँ जेसुकै होस् भनेर सुतिदिएको क्या। अनि आलु मिच्दैछु म चाहिँ। अनि तातो तातो रहेछ, हात पनि पोल्दै थियो। धेरै पछाडि हामीले चाहिँ पानीपुरी बनाएर खानु आँटेको। मलाई चाहिँ त्यति धेरै टु मच नै लागि चाहिँ हाल्दैन होइन, तर पनि अब सबैले खाउँ भन्दाखेरि खानु खोजेको साथीहरू। अनि मैले चाहिँ यत्तिको अचार बनाएँ, हेर्दा चाहिँ एकदम मिठो टेस्टी देखिएको छ, कस्तो भएको छ I don't know, थाहा भएन होइन। अनि म चाहिँ त्यहाँ भिडियो बनाउँदै पछाडिको नानीले चाहिँ पिलिक पिलिक हेर्दै रहेछ क्या मलाई।
सुदीक्षालाई त नदिनु होला हौ ड्यु त। पानीपुरी मात्रै खाऊ ल। फेरि पानीपुरी खोजिबस्दै उसको मम्मीले कहिले दिँदैन दिँदैन अनि।
गर्दैछ राति थोरै खाऊ न, खानु मन लागेको छ भने।
आऊ, पिरो छ तर खानु सक्छ कि सक्दैन।
कहाँ बस्छ? त अलिक पर जा साहेब।
ए यता आइज न छाया, ल्याऊ।
मामासँग बस्छ।
जितेन दाजु कहाँ छ अरे सर?
गयो नि।
यो कसलाई
अन्डा खा अहिले तेरो
नखाने।
यहाँ आएर हेलो
बिचरा दाजुलाई गतिलो भन्नु भने अरू कङ्गाल बनाउने रहेछन् हौ।
हेलो भन्दा सेवा। हामी चाहिँ पानीपुरी खाँदैछौँ।
50,000 कमाउनु कति लाग्छ भन त विदेशको ठाउँमा,
अब
यो हात चाहिँ तर क्या हो यस्तो
कति गाली खाइन्छ होला कति।
कसरी पठाइदियो यार, मेरो भविष्य
काम गरेको मान्छे हो।
यसो भन्यो नि अब तिमी तेजे काकाको छोरा रहेछौ,
हो,
आफ्नै मान्छे हो, त्यसलाई मऱ्यौ खास तिमीले त।
आफ्नै मान्छे भएर मात्र, नत्र भने म मऱ्यौ कास्ती।
कसो अरे?
अब यस्तो थियो नि त उसको त दिमागमा कस्तो थियो भने
हामी चाहिँ पानीपुरी खान थाल्यौँ है हाम्रो साथीभाइहरू।
अब यदि मैले पैसा उकासिनँ भने, पैसा दिएर उकासिनँ भने कुशलको भविष्य बिग्रिन्छ भन्ने थियो नि त उसको त। हामीले पैसा तिरेको थियौँ त भनेको थिएन।
ए त्यसो भन्यो भन्न। अर्काको जिन्दगी क्या बनाउन कस्तो मान्छेहरूलाई सजिलो लाग्यो है।
उताको पुलिसहरू चाहिँ लास्टै राम्रो रहेछ, यताको हो भने कति रिसाइहाल्थ्यो देखिनस्, एक शब्द बोल्यो कि
कति अझै
सिम्बुहरू ठिकै हुन्छ।
कुद्दा पनि हाँसो अरे हौ, कस्तो लाटो रहेछ।
गोटीमा त गतिया
हाँस्यो त अनि कस्तो खालको गति छाडा रहेछ त्यो त लास्टै खत्तमै।
तर रुनु पनि कसरी हो, रुँदा पनि कुटा खाइहाल्छ, हाँस्दा पनि कुटा खाइहाल्छ।
जिन्दगी बनाउनु गाह्रो छ, बिगार्न कति पनि लाग्दैन नि।
ओइ
दसैँ किन बनाएको?
साहेबु साहेबु अन्डा खानु आऊ आऊ।
नि गिलास चाहिँ के खालको लिएर
अनि ठुलो थिएन, सिसाकोहरू मात्रै थियो, त्यहाँबाट धारै दिँदैन, यहाँबाट धारा दिन्छ।
सानो त अलिक ठुलो गिलास ल्याउनु पर्ने।
ला अन्डा कहाँ गयो?
आउ न सुदिला, खाऊ,
आऊ अन्डा।
निकाल्दै खाऊ। कतै लजाएको हौ, त्यसरी नलजाउ न।
एकचोटि एकचोटि लाङ दमेल सिपिनै फाल्दो छ मनान आङ्गै डर।
कि कस्तो साह्रो पेट पोल्यो क्या मेरो त। अब पानी खानु पर्यो। अब म चाहिँ भात नखाने, यहाँ भाइहरू खान्छ अरे कि, सिटी लगाइदिनु पर्यो। आया पेट पोलेर मरेँ। मुख धोइदिनु पर्यो क्या, साह्रै भएन।
मैले यता खाना पनि बसाएँ कि बनाएर खानु पर्यो। आए म त मरेँ यार। यति साह्रो पर्यो। छोरी चाहिँ खोइ जय माटो।
अर्को साम्पाङ भोट केमा
फेरि
बिगारिहाल्छ के यो केटीले अघि त्यहाँ मिला।
हानिदिउँ फेरि।
साइबुङ।
जा यहाँ नआइज जा। म रिसाएको जस्तो गरिदिएको कि साथीहरू, हेर्ने यसले के गर्छ। त्यो किन लगिस्?